गरेको हो, मैले गल्ती गरेको हो, मलाई मारिदिने, मैले गल्ती गरेको हो।
यो दुई नम्बर धन्दामा आएको यो दुईजनालाई चाहिँ एकजनाले ड्याम ड्याम पिट्ने, यो भित्र मारिसकेको थियो अनि बिचरा भाग्यो त्यो। अनि अब जुनले कुटेको थियो त्यसलाई चाहिँ प्रहरी प्रशासनले लुकायो, लुकाएर भित्र हाल्यो। केही गरी त्यो मान्छे चाहिँ मऱ्यो भने हामी प्रहरी प्रशासनसँग हामी ज्यान खोज्नेछौँ। प्रहरी प्रशासन कुट्नेलाई चाहिँ भित्र चाहिँ लुकाएर लाने, पैदाम लाने, तपाईँले 24 घन्टाभित्र छोडिदिनुहुन्छ। त्यो मान्छे मऱ्यो भने जिम्मेवार को हुने? यसो गर्नु न सर, यसो ल त्यसो यो दुईजना यहाँ ल्याउनुहोस्, म पिट्छु त्यो दुइटालाई, म नि उपचार गर्छु। पाइन्छ, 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 म
भित्र लगाएर चुकुल लगाएर लातै लाताले बुटै बुटले हानेर चाहिँ टाउकोमा सब रगतै रगत भएको छ। त्यहाँ त्यो बिटमा गएर हेर्नु त रगत कति छ। पुलिसले कुटेको दुईजनाले, एउटालाई चुकुल लगाएर।
यो घटनाको विस्तृत चाहिँ आउन बाँकी छ, विस्तृत आउन बाँकी छ।
प्रारम्भिक रूपमा चाहिँ ठ्याक्कै तपाईँहरूलाई।
जिल्लाको प्रवक्ता
बाहिर केही छैन।
हजुर हिँड्नु त, हजुर यस्तो रिजर्भ पिट्न पाइँदैन।
हो, गल्ती गरेको मैले। मैले गल्ती गरेको होइन भन्दिनँ, गरेको हो, मैले गल्ती गरेको हो, मलाई मारिदिने, मैले गल्ती गरेको हो, होइन भन्दिनँ, मैले गल्ती गरेको हो।
हामी आइआइकन भित्र लाएर पिटे, पिट्न पाइँदै पाइँदैन नि।
मैले गल्ती गरेको होइन भन्दिनँ, गरेको हो। मैले गल्ती गरेको हो, मलाई मारिदिने। मैले गल्ती गरेको हो, होइन भन्दिनँ मैले।
वास्तवमा भएको चाहिँ के हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन। म ठ्याक्कै आउने क्रममा यहाँ चाहिँ भिड देखेर चाहिँ अब के भएको भनेर चाहिँ म चाहिँ यहाँ बुझ्न जाँदैछु होइन।
अनि यो मान्छे हाम्रो मान्छे के गरी मऱ्यो भने हामी फेरि कति दिनसम्म आन्दोलन गर्नुपर्छ, हामी छौँ जिन्दाबाद। हामीले चिनेको छैन, तर नेपाली आमाको छोरो हो, नेपाली आमालाई साथ हामी दिन्छौँ, नेपाली आमाको छोरालाई। तर अन्याय अत्याचार प्रचण्डको बाउ होस्, प्रचण्डको बाउ होस्, प्रचण्डको दाई होस्, मन्त्री सन्त्री हामी मान्दैनौँ। चाह्यो भने हामी त्यसलाई कुर्सी टिपेर फालिदिन्छौँ, चाह्यो भने हामी कुर्सी फालिदिन्छौँ। त्यसको जति भ्रष्टाचार गर्नु गर्यो, अब नेपाली जनता सुतेर बस्दैन, बुझ्नु भने बस्दैन। यो 2 नम्बर धन्दा गर्न आएको यो दुईजनालाई चाहिँ एकजनाले ड्याम ड्याम पिट्ने, यो भित्र मारिसकेको थियो अरे। अनि बिचरा भाग्यो त्यो। अनि हातकडी ला भन्दाखेरि चाहिँ हातकडी नलाइकन निकाल्यो भित्रबाट। त्यसो गर्न पाउँछ।
अहिले कहाँ हुनुहुन्छ?
अहिले हस्पिटल लगेर राखेको छ, उसको आफन्त कोही छैन बिचरा, उसले उपचार पाएको छैन। हेर्नुहोस्, अब जुनले कुटेको थियो त्यसलाई चाहिँ प्रहरी प्रशासनले लुकायो, लुकाएर भित्र हाल्यो। केही गरी त्यो मान्छे चाहिँ मऱ्यो भने हामी प्रहरी प्रशासनसँग हामी ज्यान खोज्नेछौँ। प्रहरी प्रशासन कतै उम्किन पाउँदैन, बुझ्नु भने हाम्रो त्यो मान्छे मऱ्यो भने भोलि कति दिनसम्म आन्दोलन गर्नुपर्छ, हामी गर्न तयारी छौँ, हामी पछि हट्दैनौँ। बुझ्नु भने तपाईँले सोध्नुभएको होला एकजना हो साला कहाँको खाते हो, हाम्रो मान्छेले कुट्यो बचायौँ भनेको होला, त्यो नसोध्नुहोस्। बुझ्नु भने नेपाली जनता हो, खाते भयो भने हामी खोज्न तयार छौँ। हो कि होइन? खाते भयो भने हामी खोज्न तयार छौँ। हामी जति भ्रष्टाचार हुनुभयो, जति शोषक हुनुभयो, अब हामी शोषक हुन दिन्नौँ। प्रचण्डको बाउ होस्, प्रचण्डको दाई होस्, जुनै सुकेको होस्, हामी छोड्दैनौँ। हामी चाहन्छौँ यहाँ ल्याएर हामी कुट्न हामी सक्छौँ, हामीसँग तागत छ, हामीसँग तागत छ। तर यो 5 घन्टाभित्र यो हट्न पर्यो, नत्र मैले अब आगो छोडिदिन्छु, आगो छोड्छु यसमा, मैले आगो छोडिदिन्छु, यसमा मैले छोडिदिन्छु आगो। यो 2 नम्बर धन्दा गर्न मान्छे पिट्न राखेको यो केही भएन, के को लागिरहेको छ, पर्दा च्यातम्म सर।
सर यता हेर्नु के भयो?
यो हेर्नु त्यहाँ यस्तो भित्र हाल्यो, हेर्नु सर, मान्छे कुट्ने यस्तो भित्र हाल्यो।
कसले पुलिसले कुट्यो?
पुलिसले कुट्यो भने हामीले सर।
के भयो भन्नु न, पहिले के भयो भन्नु न।
दुईटा पुलिसले पिटेको सर यहाँभित्र लगेर बङ्की पिटेको।
हो, यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, यहाँ सुन्नु है, तपाईँलाई म राम्रोसँग भन्छु। ल ठिक छ सर, होइन मान्छे तपाईँले लानुभयो, कुट्ने मान्छे कुटे खाने कुटे खाने मान्छे हस्पिटल छैन हो कि नि सर, भन्नु न। त्यो बिचरा कुटे खाने कोही छैन, त्यो भनेको कहाँको हो? अनि तपाईँहरूले त्यो कुट्नेलाई चाहिँ भित्र चाहिँ लुकाएर लाने, पैदाम लाने, तपाईँले 24 घन्टाभित्र छोडिदिनुहुन्छ। त्यो मान्छे मऱ्यो भने जिम्मेवार को हुने?
हामी हेर्छौँ, तपाईँ त्यो ढुक्क हुनुहोस्, केही भएको छ, जसले गल्ती गरेको छ त्यो सजायको भागीदार हुन्छ।
त्यसलाई हदसम्मको कारवाही हुनु पर्यो।
हुन्छ, तपाईँ मेरो अफिसमा आउनुहोस्, म आफै आएको छु।
होइन, हातगडी लाएर लानु पऱ्यो कि पुलिसलाई पनि
हत्केडी लाएर लानु पऱ्यो नि त सर त्यसलाई।
हतकडी किन लगाइएन सर? कुन पार्टीको हो त्यो?
जनताले पिट्यो भने हत्केडी लाएर लाउन मिल्ने, अनि त्यो उसले पिट्यो नलाउनु
लगिसक्यो,
हातकडी लगाइएन सर, के त प्रचण्डको दाइ हो त्यो,
मिल्ने, अनि हत्केडी लाएर लानु पऱ्यो कि
तपाईँकै अगाडि गर्छ,
प्रचण्डको भाइ हो त्यो।
बर्तीमा भयो भने जे मनलाई त्यो गर्छ।
साला साला
अरू
तपाईँकै अगाडि हुन्छ।
भ्रष्टाचारीको
पुलिसले त्यही
सर्वसाधारणलाई
भाइ हो त्यो।
ठाउँमा उल्टै पिटेर
हातगडी लाने, पुलिसलाई चाहिँ नलाउने, यो चाहिँ भएन है।
गल्ती गरेको छ त्यसलाई हुन्छ। अहिले संयमित हौँ, जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ।
यहाँ सुन्नु, अस्ति मैले बुढीलाई, यहाँ सुन्नु,
तपाईँ ढुक्क, म डिएसपी फेरि भन्नु, म डिएसपी हो, म गर्छु भनिरहेको छु तपाईँलाई, भएन मलाई
केही कारबाही हुन्न, त्यही भित्र
भोलि हाम्रो मान्छे भेट्न हामी आउँछौँ,
होइन नि सर, हजुर सर, हेलो सर, सर तपाईँ डिएसपी अनि
ल आउनुहोस् न तपाईँ।
तर हामी त्यसलाई चिन्छौँ।
किन पनि हातगडी लाएर लैएन त नि? तपाईँ डिएसपी हातगडी लाएर लानुपर्छ नि त। सार्वजनिक के अरे
अनि ठिक छ, ठिक छ त, के गरेको छ त,
मान्छे पुलिसलाई हत्केडी लाने
सर्वसाधारणलाई चाहिँ हातगडी लाउँदैन, अनि के अरे पुलिसको मान्छेलाई नि त
म पनि भर्खर आउँदैछु त, बुझ्छु नि त, मैले बुझ्नु पऱ्यो नि के भएको छ भने।
जनतालाई हत्केडी लान मिल्छ, उनलाई
हातगडी लाएर लानुपर्छ।
सर
नमिल्ने।
भेना र सुरक्षा गार्ड सहित
यहाँ सुन्नु सर, यो छ नि सर, यो सर छ नि, यो 3 घन्टाभित्रमा यो हट्नुपर्छ, यो राख्न पाइँदैन यहाँ।
उनीहरू मान्छे हत्केडी लान मिल्दैन।
यो 2 नम्बर धन्दा यही भित्र गर्ने, अनि त्यसपछि पर्दा हेर्नु सर, हेर्नु यो हटाउनु म आगो छोडिदिन्छु मैले ल्याएर, यो राख्न पाइँदैन सर यहाँ।
पर्दा लाएर भित्र लडाउने मान्छे कुटी चाहिँ दुई नम्बर धन्दा हो यो।
ठिक छ, तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ नि अहिले।
हजुर,
तपाईँ चाहिँ भोलि मेरो अफिसमा, अहिले भरे एकछिनमा हिँड्नुहोस्, तपाईँ मेरो अफिसमा बसौँ, कुरा गरौँ, के के कुरा हो। म छु, मैले पनि
जनताको अगाडि हत्केडी लाएर लानु पर्छ,
जनताको अगाडि यहीँ ल्याएर हतगडी लाएर लानुपर्छ।
अब भरे फेरि अर्को ल्याएर कुट्छ सर, फेरि यहाँ मार्छ।
होइन होइन, यहीँ ल्याएर हतगडी यहीँबाट लानुपर्छ,
म छु त भने त, म छु भनिसकेँ त।
हत्केडी लाएर लानु पऱ्यो क्या यहीँबाट।
यहीँबाट लानुपर्छ, यहीँबाट लानुपर्छ।
हजुर त एकछिन आउनुहुन्छ, फोन गरेर फोन उठ्दैन, फोन उठ्दैन, हो कि होइन भन्नुहोस् त।
ए सर, हुन त भर्खर पनि हुनुहुन्थ्यो नि त यहाँ। भइसक्यो त सर, जय म पुगिसकेँ सर, सम्झाउँदैछु सर। ल अहिले मेरो
चोक चोकमा
अहिले लगेर आयो, अहिले एकछिनमा छोडिदिन्छ यिनीहरूले।
अफिस जाउँ, मेरो अफिस हिँड्नुहोस्,
ल ठिक छ, त्यसो भए अफिस जाने सर, पहिला बिरामीलाई उपचार गरौँ,
अगाडि हत्केडी लाएर लानु पऱ्यो क्या।
गर्ने उपचार गर्ने भोलि उपचार गर्ने हो।
बिरामीलाई उपचार गरौँ, अफिस नजाने हामी, त्यसपछि हामी भरे सबै जान्छौँ अफिस, हो कि भन्नु?
उपचार तपाईँहरू आउनुहोस् मसँग, तपाईँहरू आउनुहोस्, म छु उपचार
बिरामी जाउँ, उपचार गरौँ बिरामीलाई।
हातगडी
त्यो के होइन,
गर्ने।
यहीँबाट पुलिसलाई हातगडी लाएर लानु पऱ्यो क्या सबैले।
त्यो पिट्नेलाई दुईजना ल्याएर हत्केडी लाएर जनताको अगाडि लानु पऱ्यो।
हामीले चिन्नु परेको त्यो को हो त्यो?
ल हिँड्नु न, म समातेको छु त, चिनाउँछु त तपाईँलाई, देखाउँछु म।
यहीँ ल्याउने, पहिला ल्याउनु पऱ्यो क्या, यहीँ ल्याउनु पऱ्यो र यहाँ
ल हिँड्नु न, चिन्ने हिँड्नु ल,
यहीँ पब्लिक गरौँ
ल्याएर
चिनाउँ हामी।
न, उहाँ किन लाने?
ल हिँड्नुहोस् ल।
यहीँ गरौँ न पब्लिक।
यहाँबाट हातगडी लाएर लैजानु पऱ्यो क्या।
सर समस्या के हुन्छ सर?
पब्लिक त यहीँ होस् न, किन उहाँ जाने नि चौकीमा?
सर सर त्यसलाई यहाँ ल्याएर हात लाउँदा के हुन्छ? हामी हात पात केही गर्दैनौँ त्यसलाई।
त्यसले जहाँ घटना घटायो त्यसलाई यहाँ हात लाउनु पर्ने हो कि होइन भन्नु?
तपाईँले मलाई विश्वास
यहाँबाट यहीँ
जहाँ त्यसले घटना घटायो त्यसलाई त्यहीँ ल्याउनु पर्यो, यहीँ ल्याउनु पर्यो। यहीँ ल्याएर हातकडी लाउनु न सर, यहीँ ल्याएर हातकडी लाउनु न, हामी मान्छौँ सर, हामी जान्नौँ सर।
लागौँ, लागौँ, अरू काममा लागौँ।
यहाँ ल्याउनुहोस् त्यसलाई, हामी बाटो बन्द गरिदिन्छौँ। हेर्नुहोस्, त्यसलाई यहीँ बोलाउनु सर, त्यसलाई यहीँ बोलाउनु।
तपाईँलाई मैले के भने, म डिएसपी हो, म जे गर्नुपर्ने कानुन बमोजिम सबै गर्छु भनेर तपाईँलाई भनिरहेको छु म। तपाईँले त्यो कुरा त मानिदिनु पर्यो नि त, विश्वास गर्नु पऱ्यो परेन?
मैले मात्रै मान्नु हुन्न सर, यत्रो मानेर सबै मान्छौँ, मान्छौँ सबैजना।
सबैले मान्नुहुन्छ, किन मान्नुहुन्न?
उहाँ गएर भेट्न मान्नु त मान्नु, यहीँ ल्याएर हात ल्याउनु पऱ्यो होइन? मैले मान्नु सबैले भन्नु त म मानिहाल्छु।
उहाँहरूको माग, उहाँहरूको माग के छ भन्नुहुन्छ भने
परै परेन। उहाँहरूको माग सुन्नु, अब उहाँहरूले चाहिँ जसले गल्ती गर्छ यसको विरुद्धमा जाहेरी दिनुहुन्छ, कसले अगाडि लाएर चाहिँ मान्छेलाई चाहिँ नमिल्ने कानुन बमोजिम गर्छु नि त, गर्दिनँ।
अनि पुलिसलाई पिटेर म उपचार म पिटेर उपचार गर्छु उनीहरूले सुन्नु मलाई, पिट्छु अनि उपचार गर्छु भन्नु, म पिटेर उपचार गर्छु म पिट्छु अनि
अनि यति भनिसकेपछि अब यहाँ विवाद गर्नु जरुरी छ?
छैन।
उपचार गर्छु।
एउटा कुरो, अब एउटा कुरो के हो यहाँ हो, जस्तै उहाँहरूको के छ भनेपछि उसको कोही पनि मान्छे छैन, कोही पनि
पत्याउनु परेन होइन?
कोही छैन मान्छे।
मान्छे छैन भनेपछि त्यसलाई कसले उपचार गर्छ सम्बन्धित मान्छे नभइसकेपछि?
उपचार कसले गर्ने भन्ने कुरा मैले जानेको छु भनिसकेँ त। उपचारमा कमी हुन्न, उपचार हुन्छ।
त्यसो भए यसो गर्नु न सर, यसो ल, त्यसो भए यो दुईजना यहाँ ल्याउनुहोस्, म पिट्छु त्यो दुईटालाई, म नि उपचार गर्छु।
हो
पाइन्छ, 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 पाइन्छ।
तपाईँ
ल म पिट्छु, म यही भित्र ल्याएर पिट्छु म, मिल्छ?
मिल्दैन, उपचार गर्ने,
यही भित्र ल्याएर पिट्छु म। पाइन्छ, पाइन्छ।
हुन्न हुन्न मान्ने हुन्न।
उहाँलाई चाहिँ के कारबाही हुनुपर्छ तपाईँहरूको माग राख्नुहोस् है, तपाईँहरूको माग राख्नुहोस्,
यहाँ ल्याएर हतकडी लाएर
हातकडी लाउनुहोस् यहाँ ल्याएर, हातकडी ल्याउनुहोस् यहाँ ल्याएर, सबको अगाडि हातकडी ल्याउनुहोस्, हामी मान्छौँ।
डिएसपी साहब हेर्नुहुन्छ है, डिएसपी साहब हेर्नुहुन्छ।
हातकडी ल्याउनुहोस् यहाँ लाएर लाउनुहोस्, हामी मान्छौँ। हातकडी नलगाएर हामी मान्दैनौँ, हामीले चिन्न पर्यो। ल्याउनुहोस् यहाँ, हातकडी नलाई मान्छे लान पाइँदैन।
भाइ सुन्नु न, यत्रो कुरा गरिरहेको छु मैले, ल सम्झाउनु, यत्रो कुरा भनेको छु।
उपचारले मात्रै कहाँ भयो, हातकडी लाएर
हातकडी लाउनुहोस् के सर? हातकडी लाउन के? हातकडी लाउन के छ?
वास्तविक कुरा वास्तविक के हो भन्ने कुरा चाहिँ अलिकति मैले पनि बुझ्न सकिरहेको छैन होइन। अब
यस्तो लिएर आउँछ हाम्रो नागरिकतालाई, यस्तो लिएर आओस् त्यो दुई तिन पुस्ता दुई, त्यो दुईजना जसले कुटेछ, नत्र हामी छोड्दैनौँ। हाम्रो मान्छे मऱ्यो भने को जिम्मेवार? के त त्यो बिचरा कुटे खाने खाते पो हो कि? खाते भन्दा मार्न पाइछ? कानुनमा छ लेखिएको
तपाईँ भाइ मैले मैदानमा आउनु भनिरहेको त, ल सबैलाई सम्झाएर ल
होइन सर? मान्छे मर्ने भइसक्यो, मरेको मान्छेलाई उपचार हुन्छ सर।
उपचार हुन्छ के, कानुन बमोजिम हुन्छ।
के छ भने, भनाइ के छ भने तपाईँको हान्ने मान्छेलाई यहाँबाट यहाँ लगाउनु
यहाँ ल्याएर हातकडी लाउनुहोस् न, हामीले चिन्नु पर्यो त्यसलाई। यहाँ ल्याएर हातकडी लाउनुहोस्, ल ल्याउनुहोस् यहाँ।
मान्छे समातिसकेको मान्छे यहाँ ल्याउने भन्ने कुरा होइन।
सर त्यसको तिन पुस्ता खुलाउनु पऱ्यो नि तपाईँले।
खुल्छ त, खुल्दैन त, अहिले खुल्छ।
कहिले खुल्छ? कहिले खुल्छ सर?
हिँड्नुहोस् त अफिसमा, तपाईँ मसँग अफिस हिँड्नु न, त्यसको जिम्मा मेरो भयो।
ल अहिले भर्खरै खुलाउनुहोस्।
तपाईँ मसँग अफिस हिँड्नुहोस् न, त्यसको तिन पुस्ते खुलाउने, तपाईँलाई भेटाउने सब गर्छु। ल हिँड्नुहोस्, ल मसँग अफिस हिँड्नुहोस्, ल ल हिँड्नुहोस्।
त्यो मान्छे मरेको भए
ल हिँड्नु, कतिजना जानुहुन्छ तपाईँहरू? ल हिँड्नुहोस् मसँग, ल
सामुदायिक हस्पिटलले सक्दिनँ भनेर अन्तरिफर गरिदिइसक्यो।
भएको के हो खास?
त्यही एउटा पुलिसले हो त खोरभित्र लगेर मजाले पिटिराखेको त्यहाँ लगेर रगत पुरै
पुलिसले पिटेको?
के भित्र पुलिसले हो नि त पिटेको, त्यो त्यहाँ भित्र लगेर के हामीले पनि होइन।
अब साइड लाग्नु है, अब भिड नगरौँ।
अब खै पुलिसले लगेर पिट्यो भन्छ कि? पुलिस झगडा भयो भन्छ कि? यहाँ पुलिसले पिट्यो भन्छ कि? अब खै अब त्यो पनि मैले बुझेको छैन अलि है। वास्तवमा के भएको भन्ने कुरा मलाई पनि थाहा छैन होइन। एकछिनमा सबै कुरा भन्छु होइन, एकछिन कुर्ने हेरौँ होइन के निष्कर्ष निस्किन्छ होइन।
हातकडी नलाइकन पुलिस भनेर मान्छे कुट्न पाइन्छ? हाम्रो कर तिरेर कुट्न लागेको हो, हामीले कर तिरेर मान्छे कुट्न, जनता कुट्न राखेको पुलिस, मान्छे कुट्न राखेको पुलिस। ल हामी पनि कुटौँ पुलिसलाई, हो हामी पनि कुटौँ पुलिसलाई, ल हामी पनि कुटौँ। ल पुलिस अन्त कुटेको त तपाईँहरूका मान्छेले कुटेको, तपाईँहरूका मान्छेले त कुटेको, तपाईँहरूको मान्छेले कुटेको छ। त्यहाँ पुलिसले मान्छे कुट्न पाउँछ? पुलिसले मान्छे कुट्न पाउँछ? पुलिसले मान्छे, ओ साथीभाइ उठ, पुलिसले मान्छे कुट्न पाउँछ?
कसले हान्छ त्यतिकै?
पुलिसले मान्छे कुट्न पाउँछ?
कानुनले हान्ने हो नि, नियमले हान्ने हो, पेट्रोल छर्केर आएकोलाई।
के हो? काठमाडौँ मान्छे पुलिसले के पनि गर्न पाउँछ?
अस्ति त पुलिसको कारणले मरेको, जहाँ पनि लापरवाही गर्नु पाउँछ,
पुलिसलाई हामीले कर तिरेर कर फरक कुट्न राखेको हो, मान्छे मार्न राखेको हो,
मान्छे मार्न राखेको।
मान्छे मार्न राखेको पुलिस।
पुलिस भनेको हाम्रो अभिभावक हो, अभिभावकले त हान्न पाउँछ, अभिभावकले त्यसरी कुट्न पाउँछ? पुलिसले मान्छे कुट्न पाउँछ? किन कुट्यो हाम्रो मान्छेलाई पुलिसले? किन कुट्यो? किन कुट्यो? किन कुट्यो पुलिसले हाम्रो मान्छे? पुलिस भनेर के हामीलाई छोड्छ? हामी बाटोमा बस्छौँ, हामी बाटोमा बस्छौँ, हामी त्यो पुलिस यहाँ चाहियो हामीलाई। हामी कुट्छौँ, बल हामी पनि कुट्छौँ। पुलिस हामीसँग छ बल, हामी पनि हान्छौँ, हामी हान्छौँ। त्यो पुलिस यहाँ ल्याउनुहोस्, पुलिस हामी छोड्दैनौँ, पुलिस हामी छोड्दैनौँ। हामीलाई चाहियो त्यो पुलिस चाहियो यहाँ। पुलिस भनेको पुलिस
पुलिसलाई लिएर आउनु, हानेको पुलिसलाई लिएर जानुहोस्, कसैले केही भन्दैन।
हामी कुट्छौँ। पुलिस
केही गर्नै परेन के।
यहाँ ल्याउनुहोस् जनता गएर।
यहीँ ल्याउनु पर्यो के? यहीँ लिएर आएर हतकडी लगाएर लाने हो के? यहीँ लिएर आएर, यहीँ लिएर आएर हतकडी लगाएर लानु पर्यो के?
यहीँ ल्याउनुहोस्, हातगढी लाउनुहोस्, लिएर जानुहोस्। यस्तो रहेछ कि ट्याक्सी ड्राइभरलाई पुलिसले हाने आएछ कि। उहाँभित्र बिचमा लगेर पर्दा हान्नु त पाइन्न भयो मान्छेलाई यार, मान्छे मार्नलाई त हान्नु पाइन्न।
त्यो बिटमा जान्छ रगत कति छ त्यहाँभित्र।
सर सुन्नु न, केही गर्नै परेन, हानेको पुलिसलाई
पुलिस जवान मुर्दाबाद, पुलिस जवान मुर्दाबाद,
सबै पुलिसलाई भन्नु परेन होइन, गल्ती गरेको पुलिस ल्याउनुहोस्, केही भएन, हातगढी त्यही भेलभित्र हाल्नुहोस्, हातगढी लाएर हाल्नुहोस्, लिएर जानुहोस्, हामीले केही बोल्दैन।
पुलिस जवान मुर्दाबाद।
जनतालाई जसरी लान्छ त्यसरी नै लानु पर्यो कि?
लिएर जानुहोस्, हामीले केही बोल्दैन।
त्यो अघि हामीले भनेकै त्यही हो।
गल्ती गर्न पाइँदैन, यस्तो पुलिस चाहिँदैन।
पब्लिकलाई धकेलेर उनीहरूलाई सेभ गरेर लान्छ।
गल्ती गर्न पाइँदैन, यस्तो पुलिस चाहिँदैन।
यदि जनता त्यो ठाउँमा जनताले त्यसलाई पुलिसलाई कुटेको भए के गर्थ्यो त्यहाँ?
गल्ती गर्न पाइँदैन, यस्तो पुलिस चाहिँदैन।
पुरै कुटेर हतकडी लगाएर लाँदैन थियो।
सार्वजनिक पेसालाई पुलिसमा जेल हालिदिन्छ, छुन नि पाइन्न।
जनतालाई कुट्न पुलिसले पाउँदैन, पाउँदैन।
बिचरा त्यो दाइले गल्ती भयो मेरो भन्दै त गल्ती हुँदा हुँदा यस्तोमा यसरी समाएर चाहिँ भित्र लगेर चुकुल लाएर लातै लाताले बुटै बुटले हानेर चाहिँ टाउकोमा सब रगतै रगत भएको छ। त्यहाँ त्यो बिटमा गएर हेर्नु त रगत कति छ। पुलिसले कुटेको दुईजनाले, एउटालाई चुकुल लाएर।
ढोका खोलेर त्यो पुलिस कतिचोटि मेरो ढोका घरभित्र नै आएको छ, त्यो राम्रो छैन, जसलाई पायो त्यसलाई पिट्छ।
हाम्रो बिरामी
पुलिसले
त्यो कसैको बन्द गरेको छैन, रोटी ढोका बन्द गर, सबैको बन्द गऱ्यो भने म मर्छु भनेको।
मोबाइल राख्नु त।
अस्ति नै
यहाँ चाहिँ जुन चाहिँ हाम्रो बिरामी छ नि, सन्चो भएर ऊ यहाँ हाजिर हुनु पर्यो।
हो हो, यहाँ हाजिर हामी छोड, हामी यहीँ सुत्छौँ, हामी सुत्छौँ, हामी रोडमा सुत्छौँ, हामी बुझ, हामी यहीँ हामी रोडमा सुत्छौँ, हामी छोड्दैनौँ, हामी जुलुस गर्छौँ। पुलिसले मान्छे
बाटो रोकिदिउँ, बाटो बाटो रोक्दै, बाटो रोक्दै, गाडी रोकिदिउँ, गाडी रोकिदिउँ।
यो पिल्चोकमा भएको घटना वास्तवमा मैले केही थाहा त पाएको छैन होइन। प्रहरीले ट्याक्सी ड्राइभर चालकलाई पिट्यो भन्ने कुरा छ, दुईजना प्रहरीले एकजनालाई होइन। वास्तवमा भएको कुरा के हो भन्ने कुरा एकछिनमा थाहा होला, निष्कर्ष आउला।
प्रहरीलाई भेट्नु पर्यो, चिन्न पर्यो, त्यसो तीन पुस्ता खुल्नु पर्यो। हामी छोड्छौँ, तपाईँ 5 बजीसम्म हट्नु पर्यो, नभए यो फालिदिन्छु, मैले ल्याएर फालिदिन्छु, म फालिदिन्छु, कसम फालिदिन्छु। मैले मान्छे कुट्न बनाएको हो यो, 2 नम्बर धन्दा गर्ने अनि फेरि मान्छे कुट्ने। पुलिसले मान्छे कुट्न पाउँछ? कुन कानुनमा लेखेको छ? कुन कानुनमा लेखेको छ पुलिसले मान्छे कुट्ने?
भेनमा बस्नु के, भेनमा अगाडि बस्नु के, भेनमा बस्नु, यसमा नजानु, भेनमा बस्नु।
मिडिया भाइहरू आउनु है, हाम्रो साथमा आउनु है। म हेर्छु एकछिन पख्नु न, हाम्रो अर्को एकजना नि हुनुहुन्छ, पख्नु एकचोटि। म मर्छु
आउनुहुन्छ कि आउनुहुन्छ?
कस्तो तान्नुहुन्छ आज हजुरहरू कुट्नुहुन्छ आज।
हात हालेको अहिले हजुरहरू किन तान्नुहुन्छ त नि? हल्ला नगर्नु हुन्छ, अझ मान्छे कुट्नु, अझ हल्ला नगर्नु, मान्छे बिरामी भएर मर्ला, अझ नकुट्नु नि, अझ हल्ला नगर्नु भनिरहेको छ। होइन, अर्को एकजना फेरि
हजुर एक्लै जाने?
आउनु न, आउनु, तपाईँ आउनु, आउनु न, किन होला आउनु पर्छ, आउनु। यहाँ अर्को एकजना दिदीहरू दुई तिनजना हुनुहुन्थ्यो कि यहाँ आउनु, कहाँ
कहाँ हो जाने? म स्कुटीमा आएँ, त्यही आएँ म।
सर यसो बाटो छोडिदियो भाइ त।
जानै नहुने, छोड्नै नहुने, छोड्दैछ त।
आफै आएर बोलिरहेको छ नि हजुरले के भन्नु? अनि यहाँभन्दा बढी गर्ने के त ल भन्नु नि त। लु केही छ भने भन्नु, हजुर जतिको मान्छेले भन्नु नि त, हामीलाई भन्नु नि त, लु यसो गर्ने भन्नु।
कुरा सही हो, तर खै त अनि हातपात गर्ने जवान हो कि को हो त्यो त अब भाग्न त ड्युटीमा खटिएको प्रहरी
भाग्दैन होला नि त। म त म बैदाङको डिएसपी त भागेर हिँड्दिनँ होला, मैले कहाँ हातपात गरेको छु भनेर चिन्छ होला नि त।
उठाउने कुरा त स्वाभाविकै हो। अब यहाँसम्म
ल तपाईँहरू अहिले जानुहोस्, ल तपाईँहरू अहिले जानुहोस्, भिड नगर्नुहोस्, ल जानुहोस्, ल जानु जानु जानु, भिड नगर्नु, आफ्नो काममा जानु, होइन गरी खानु
सकिएको त सम्बन्धित व्यक्ति नभएपछि यस्तै
म बैदाङको डिएसपी हो भनेर तपाईँ गल्ती जसले गर्छ उसको कारबाही हुन्छ क्या। त्यो मसँग कुरा गरौँ न, हिँड्नु न मेरो अफिसमा, ल ल हिँड्नु, जानु न, आफू कता जानु तपाईँ, ल कता जानु, ल जानु त, जानु, ल लाग्नु, अरू सबै साथीहरू लाग्नु त, ल ल जाऊ, ल भिड नगरौँ न, जानु
नढकल्न सर, हामी गइहाल्छौँ।
जानु न, जानु, ल जानु, ल जानु।
यहाँ थोडा हल्ला गरेर सर हामी बाटोमा हिँड्न पाइँदैन, घेरेर आएको छ मारौँला।
थोरै यो के हो घटना चाहिँ के भएको त्यो भनिदिनु न।
के रहेछ यो घटनाको विस्तृत चाहिँ आउन बाँकी छ, विस्तृत आउन बाँकी छ।
प्रारम्भिक रूपमा चाहिँ ठ्याक्कै तपाईँलाई
जिल्लाको प्रवक्ता सरलाई सोध्नुपर्छ हजुर है। ल धन्यवाद, धन्यवाद।
हुन्छ, हस्, thank you.
मैदानको डिएसपी सरलाई धन्यवाद, त्यहाँभन्दा मिलेन।
ल
ठिक छ, ठिक छ।
बैदाङको डिएसपी साहेबलाई धन्यवाद चाहिँ धन्यवाद। यहाँ पर्दा लाएर चुकुल लाएर छ, भित्र चाहिँ मान्छेलाई पिटेर मार्नु चाहिँ पाइँदैन।
मैले आफ्नो कुरा सुनेको है। ल।
पुलिस र पुलिस दुईजना पुलिसले चाहिँ एकजनालाई चाहिँ कुटेको भन्ने कुरा आएपछि चाहिँ म पनि गएँ होइन, भिडियो खिचेँ। मलाई त्यस्तो मान्छेलाई छैन, लगिहालेँ होइन, अब उपचारको लागि लगेँ होइन। अब चोट लागेको थियो, गहिरो चोट लागेको थियो, रगत रगत भइरहेको थियो होइन। अब त्यसरी नकुटेको भए हुन्थ्यो होइन। अब वास्तविक कुरा चाहिँ त्यो मान्छेले चाहिँ रक्सी खाएर चाहिँ एउटा टुरिस्टलाई कुट्न लागेको र त्यो बेला चाहिँ पुलिसले देखेपछि चाहिँ समातेको भन्ने कुरा चाहिँ मैले सुनेको होइन, मैले देखेको चाहिँ होइन। वास्तविक कुरा के हो छानबिन भएको छैन। अब चोट लागेको मान्छेलाई चाहिँ उपचार राम्रोसँग होस् होइन, र त्यो हातपात गर्ने र कुटपिट गर्ने पुलिस जवानहरूलाई पनि कारबाही होस्, किनकि सुरक्षा दिने हो, त्यसरी रगतमा रगतै रगत हिँडेर कुट्न चाहिँ हुँदैन होइन। पुलिसको काम सुरक्षा दिने हो। अब पर्याय खण्डमा उनीहरूले के गर्नुपर्छ त्यो गर्नु मिल्छ, तर चाहिँ यसरी कुटेर चाहिँ होइन त्यो चाहिँ समाधान हुने कुरा थिएन र उहाँले कुट्नुभयो होइन, रगत रगत बनाउनु भयो। यसको छानबिन होस्, न्यायले दोषीले कारबाही हुनु परोस् र निर्दोषले चाहिँ न्याय पाओस्, त्यही हो भन्ने कुरा चाहिँ। अब भएको कुरा चाहिँ के हो पछि छानबिनमा होला। अहिले चाहिँ यति नै गरेँ, मैले देखेको कुरा जस्तो देखेँ त्यस्तै बनाएँ भिडियो चाहिँ होइन। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही नै हो।